समादरणीय दर्शकवृन्द नमस्ते, म खगेन्द्र कठायत। हरियालि न्युज नेपाल हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् र नजिकै रहेको सब्सक्राइब बटनलाई थिच्न भने नभुल्नुहोस् र त्यहाँ नजिकै रहेको एउटा बेल आइकनलाई छोइदिनुहोस्, अल नोटिफिकेसनमा छोइदिनुहोस्। त्यसले गर्दा तपाईँले मैले भिडियो अपलोड गर्दा बित्तिकै तपाईँहरू समक्ष पुग्नेछ। र आज यस्तै विषयवस्तु उठानको क्रममा म एकजना व्यक्तित्व हुनुहुन्छ चितवनको सन्तोष सुनुवार भन्ने, उहाँकै प्रसङ्गबाट म कुरा उठान गर्छु। उहाँ खाडीमा गएर कमाएको 7 वर्ष भयो, 7-7 वर्षसम्म उहाँले खाडीमा दुःख गर्नुभयो। 55 डिग्रीको घाममा उहाँले पसिना बगाउनु भयो र उहाँ घर फर्किँदै गर्दा 7 वर्षको पिरियडमा उहाँ घर फर्किँदै गर्दा घरमा न त श्रीमती छ न त धन पैसा नै छ, केही पनि छैन घरमा। अचम्म लाग्ने, आश्चर्य लाग्ने कुरा छ, जसलाई श्रीमतीलाई तिमी बाहिर पनि ननिस्क, खेतमा नजिकै रहेको हिलो गडामा नजाऊ, तिमीले बरु 50 रुपियाँ हालेर सब्जी किनेर तरकारी किनेर घरमै बसेर खाऊ, बाहिर दुःख नगर, मेहनत नगर भनेर भन्ने गर्नुहुन्थ्यो। जसले त्यति पुरुषले महिलालाई माया गर्ने व्यक्तित्व अहिलेसम्म हामीले भेटेको छैनौँ। र सायद 100%मा मलाई लाग्छ अधिकांश पुरुषहरू त्यस्तो पनि होलान् र 100%मा अधिकांश महिलाहरू पनि त्यस्तो छन्, छैनन् भन्न सकिन्न। तर सबैको भावना र सबैको बुझाइमा भर पर्ने कुरा हो। र उहाँलाई 7 वर्षको पिरियडमा त्यत्रो दुःख मेहनत गरेर घर परिवारलाई सुख दिउँ भनेर आउनुभएको थियो, जानुभएको थियो, दुःख गर्नुभयो, कष्ट गर्नुभयो, तर उहाँले सोचे जस्तो जिन्दगी उहाँको भएन। घरमा आउँदा न त पैसा छ न त श्रीमती नै घरमा छ। र उहाँलाई अहिले यति बेला हामीले सोच्दा कति पीडा होला, कति कष्ट होला। उहाँ मिडियामा देखिनुहुन्छ, हर मिडियामा देखिनु भएको छ, उहाँ रुँदै हुनुहुन्छ। उहाँलाई पीडा त सानो छैन नि, हामीले बुझ्ने गरेका छौँ। हामी पनि महिलाको पीडा पनि बुझ्छौँ र पुरुषको पनि पीडा बुझ्छौँ। हामी मानवता हौँ भने हामीले बुझ्ने गर्छौँ। जुन पीडाले तपाईँ संसारभर, नेपालभरि नै दुनियाँको मनमुटी छोएको छ, हरेक पीडित पुरुषको मनमुटी छोएको छ, हरेक पीडित महिलाको मनमुटी छोएको छ। त्यही प्रसङ्गलाई उठान गर्दै म आज सन्तोष दाईको बारेमा दुईवटा टुक्का भए पनि गीत गुनगुनाउनको लागि उपस्थित भइसकेको छु र म दुईटा टुक्कामा गुनगुनाउने छु। हेरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। र गीतको बोल छ, यो कस्तो भाग्य लेखिस् नि दैव, काँडा भो जिन्दगी भरै, काँडा भो जिन्दगी। संसार हेरी मन बुझाउ भने मन बुझ्ने कोही छैन सङ्गी, मन बुझ्ने कोही छैन। परदेशबाट धन कमाइ आउँदा घरमा जोइ छैन सङ्गी, घरमा जोइ छैन। यो कस्तो भाग्य लेखिस् नि दैव, काँडा भो जिन्दगी भरै, काँडा भो जिन्दगी। यो कस्तो भाग्य लेखिस् नि दैव, काँडा भो जिन्दगी भरै, काँडा भो जिन्दगी। कति दुःख लाग्दो कुरा छ। संसार हेरी मन बुझाउँ भने मन बुझ्ने कोही छैन। कसलाई हेरेर मन बुझाउने? जुन आफ्नो श्रीमतीलाई आफूलाई भन्दा धेरै माया गर्ने आफ्नो श्रीमतीले त छोडेर गयो भनेपछि अरू कसलाई हेरेर मन बुझाउन सकिन्छ र? आमा बुवालाई त पहिल्यैदेखि नै छोडेको हो, टाढिनु भएको थियो भनौँ, उहाँ ससुरालीको नजिक गएर बस्नु भएको रहेछ र ससुराली पनि नजिकै रहेछ। उहाँको आमालाई पनि, सासु आमालाई पनि मिडियामा भेट्यौँ र उहाँको सासु आमा पनि यसै गरेर हुनुहुन्छ। परदेशबाट धन कमाएर आउँदा घरमा जोइ छैन। जो परदेशबाट पीडित भएर दुःख कष्ट गरेर आफ्नो परिवारलाई सुख दिनको लागि घरतिर आउनुहुन्छ, त्यति बेलामा घरमा कसैलाई भेटाउनु हुँदैन। र फेरि यसै क्रममा अर्को टुक्का जोड्न चाहन्छु। यो कस्तो भाग्य लेखिस् नि दैव, काँडा भो जिन्दगी भरै, काँडा भो जिन्दगी। पसिना बगाई कमाएको पैसा भुल्ने नि काम छैन सङ्गी, भुल्ने नि काम छैन। घर फर्की आउँदा श्रीमती छैन, पैसा नि दाम छैन सङ्गी, पैसा नि दाम छैन। यो कस्तो भाग्य लेखिस् नि दैव, काँडा भो जिन्दगी भरै, काँडा भो जिन्दगी। यो कस्तो भाग्य लेखिस् नि दैव, काँडा भो जिन्दगी भरै, काँडा भो जिन्दगी। कति दुःख लाग्दो कुरा छ। पसिना बगाई कमाएको पैसा भुल्ने नि ठाउँ छैन। त्यत्रो 60 डिग्रीको तापक्रममा घाममा काम गरेर पसिना बगाएर कमाएको पैसा भुल्न पनि गाह्रो छ। आफ्नो परिवारलाई सुख दिउँ भनेर उहाँले त्यति गर्नुभयो, आफूलाई मात्रै भएपछि गर्नुहुन्थेन होला। र त्यत्रो लगानीलाई उहाँले भुल्न पनि गाह्रो छ। उसले धन पैसा पनि लग्यो, आफू पनि गयो, छोरा छोरी छन् अनि आफू हुनुहुन्छ, उहाँ मिडियामा रुँदै हुनुहुन्छ। मलाई पनि दुःख लास्ट लागेको होला। धेरै दुःखमा हुनुहुन्छ उहाँ, धेरै पीडामा हुनुहुन्छ। मलाई सम्झिन पनि गाह्रो गाह्रो लाग्छ। र यसै हुँदै जाँदा दुईवटा टुक्का श्रीमानले गाउँछ। मैले श्रीमान र श्रीमतीको जस्तो टुक्का बनाएको छु र दुईवटा टुक्का श्रीमानले गाउनुभयो र उहाँले सन्तोषले भन्नुहुन्छ आफ्नो परिवार प्रमिलालाई भन्नुहुन्छ, श्रीमतीलाई। र यसै टुक्का जोड्न चाहे, ए यो कस्तो भाग्य लेखिस् नि दैव, काँडा भो जिन्दगी भरै, काँडा भो जिन्दगी। हरेक मुटु नि चल्यो नि पल पल, त्यो तिम्रो बन्दगी भरै, त्यो तिम्रो बन्दगी। पानी बिनाको माछा झैँ होस् है प्रमिला, त्यो तिम्रो जिन्दगी भरै, त्यो तिम्रो जिन्दगी। यो कस्तो भाग्य लेखिस् नि दैव, काँडा भो जिन्दगी भरै, काँडा भो जिन्दगी। जाँदा छुटिँदाको पीडामा भन्नुभयो उहाँले, हरेक मुटु चल्यो पल पलमा त्यो चल्छ त्यो बन्दगी, पानी बिनाको माछा झैँ होस् त्यो तिम्रो जिन्दगी भनेर त्यत्रो खुसी दिँदा दिँदै उहाँले सक्नु भएन। त्यो खुसीलाई उसले अपहेलना गरेर त्यहाँबाट भाग्यो भने त्यसको जिन्दगी पानी बिनाको माछा जस्तो बालुवामा तडपिरहेको हुन्छ, त्यस्तो होस् भनेर उहाँले उसलाई एउटा राय सल्लाह र सुझाव जस्तो दिनुभयो। यिनै कुराहरूलाई विविध जोड्दै म अहिले हामी लाइभमा, प्रत्यक्ष लाइभमा छौँ।
हिमाचल प्रदेशबाट, अहिले भारतको हामी हिमाचल प्रदेशमा छौँ। नेपाल भएको भए सायद पुग्थ्यौँ होला चितवनसम्म, यसरी पुग्न नसक्ने अवस्था भएको छ र हामी केही कुनै यस्तै प्रतिभाको सिलसिलामा हामी भारतको हिमाचल पुगेका छौँ। र यस्तै नयाँ नयाँ प्रतिभाहरू हेर्नको लागि र नयाँ नयाँ समाचारमूलक सन्देशहरू पाउनको लागि हाम्रो हरियाली न्युज नेपाललाई लाइक अनि सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोस्, जसले गर्दा सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन घन्टीलाई दबाउन नभुल्नुहोस्। त्यसले गर्दा मैले भिडियो अपलोड गर्दा बित्तिकै तपाईहरूको मोबाइलमा अथवा तपाईहरूको कम्प्युटरमा एउटा नोटिफिकेसन पुग्छ, जसले गर्दा सहायता बनाउँछ तपाईलाई मेरो भिडियो हेर्न सहयोग हुन्छ। यति भन्दै म पनि यहाँबाट हरियाली न्युज नेपाल मिडियाबाट म ओझेल पर्न चाहन्छु। हवस् त, बबाई।